भोजपुरमा धान उत्पादन घटेको छ। समयमा वर्षात नभएपछि परेको खडेरीले भोजपुरमा यस वर्ष धानको उत्पादनमा कमी आएपछि कृषकहरू चिन्तित भएका छन्। जिल्लामा सिँचाइ कुलो व्यवस्था नभएको र आकाशे पानीको भरमा रोपाई गर्नुपर्दा धान उत्पादन घटेको कृषकहरूको भनाइ छ। विगतका वर्षमा झैं मल तथा गोडमेल गरेको भए पनि यस वर्ष जिल्लाका अधिकांश ठाउँमा धान उत्पादनमा गिरावट आएको छ।
धान चाहिँ अहिले चाहिँ छैन है। अब सबैतिर डुले अनुसार घुमे अनुसार काहीँ पनि यसपाला चाहिँ फल राम्रो छैन। कारण त अब पानी पर्दैन, अब यस्तै त हो।
10 मुरी भन्ने ठाउँमा 9 मुरी जस्तो होइन, कमसेकम 10% चाहिँ घट्ला जस्तो देखिन्छ।
जिल्लामा 18,097 हेक्टर क्षेत्रफलमा धान खेती हुने गरेको छ। धान खेती हुने क्षेत्रमध्ये 70% हेक्टरमा आकाशे पानीको भर पर्नुपर्ने किसानको बाध्यता रहेको छ भने 30%मा मात्र सिँचाइ सुविधा पुगेको कृषि प्राविधिक युगमणि भट्टराईले जानकारी दिनुभयो। गत वर्ष भोजपुरमा 37,000 मेट्रिक टन धान उत्पादन भएको तथ्याङ्क रहेको छ। जिल्लाको 700 हेक्टरमा हिउँदे र बर्खे धान लगाउने गरिएको छ। भोजपुरबाट कविता खड्काको रिपोर्ट।